साथीहरु, यदि तपाईँ फेसबुकमा कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने फेसबुकले एउटा अपडेट गरेको छ जसले गर्दा हाम्रो पेज वा प्रोफाइलमा भ्युज इन्क्रिज भएर जानेछन्। यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यसै अपडेटको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाईँले पनि यो अपडेटबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरु, फेसबुकले जुन यो नयाँ अपडेट गरेको छ त्यो रहेको छ रिल्स र भिडियो सेक्सनलाई एउटै बनाउने। भनेपछि अबदेखि तपाईँले अपलोड गरिएका सबै लङ भिडियोहरू पनि रिल्समा काउन्ट हुनेछन्। यसले गर्दा रिल्समा एकदमै धेरै भ्युज आउने सम्भावना हुनेछ। म तपाईँलाई जस्ट मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। यहाँनिर जस्ट मैले मेनुमा गएर यतापट्टि प्रोफेसनल ड्यासबोर्डमा जब मैले टच गर्छु, यहाँनिर टपमा मोनिटाइजेसन सेक्सनमा गएर जब हामी कन्टेन्ट मोनिटाइजेसनमा जान्छौँ, टपमा तपाईँले हेर्न सक्नुहुन्छ अप्सन आएको छ videos you post on Facebook are now reels भनेको छ। यो अपडेट आएको छ। यसले गर्दा हाम्रो रिल्समा भ्युज इन्क्रिज भएर जानेछन्, भिडियोमा पनि, किनभने भिडियोको तुलनामा रिल्सको भ्युज एकदमै धेरै आउँछ। मलाई लाग्छ यसले गर्दा हाम्रो इन्कम पनि इन्क्रिज भएर जानेछ। अब यहाँनिर जस्ट मैले एबाउट this चेन्जमा क्लिक गर्दा बित्तिकै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अब all videos you post on Facebook are now reels भनेको छ। अब भिडियो भन्ने सेक्सन छुट्टै हुँदैन, रिल्स भन्ने सेक्सनमा नै हामीले अपलोड गरिएका जति पनि लङ भिडियोहरू छन् सबै डिस्प्ले गर्नेछ। यहाँनिर तपाईँलाई यसबाट के फाइदा हुन्छ भने we are simplifying the ways you create भनेको छ। Reels can now be longer भनेपछि रिल्सहरू अब हामीले लामो पनि अपलोड गर्न सक्छौँ। यसभन्दा पहिले रिल्सलाई 90 सेकेन्डसम्म मात्रै काउन्ट गरिन्थ्यो भने अबदेखि 90 सेकेन्डभन्दा लामो जति पनि भिडियोहरू छन् तिनी पनि रिल्समा काउन्ट हुनेछन्। र यहाँ स्पष्ट रूपमा के भनेको छ, reels can be as long or shorts as you would like and can be viewed in vertical or horizontal format भनेको छ। भनेपछि तपाईँले बनाएका लङ भिडियो होस् वा सर्ट भिडियो होस् सबै केमा काउन्ट हुन्छ, रिलमा काउन्ट हुन्छ। Continue to earn based on performance भनेको छ। You can start earning money for qualifying views on your eligible public reel and previously posted video भनेको छ। पुराना जति पनि भिडियो तपाईँले राख्नुभएको थियो र अहिले रिसेन्टली तपाईँले अपलोड गरेका कुनै पनि भिडियोहरू जुन अब रिलको रूपमा काउन्ट हुनेछन् तिनी सबैबाट तपाईँले अर्निङ गर्न सक्नुहुन्छ भनेको छ। भनेपछि अब सबै एज अ रिल काउन्ट हुनेछन्। एक्सेस स्ट्रिमलाइन्ड इन्साइट भनेको छ। Understand how your reel perform with new filtering option भनेको छ। यसभन्दा पहिले भिडियो सेक्सनमा गएर कहाँ भ्यू आएको छ त्यो हेर्न पनि गाह्रो भइरहेको थियो भने अब हामीले डाइरेक्टली रिलबाट नै सबै चेक गर्न सक्छौँ। गट इटमा टच गरेर म देखाउन चाहन्छु। यहाँनिर ब्याक जानुभयो भने तपाईँले यतापट्टि इन्साइट्स भन्ने सेक्सनमा देख्न सक्नुहुन्छ। यसमा टच गर्नुभयो भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ तलपट्टि डाउनमा आएर रिल भनेर लेखेको छ। रिलबाट 1.1K views आइरहेको छ। फोटो रहेको छ, स्टोरी रहेको छ, मल्टी फोटो रहेको छ। तर यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ भिडियो भन्ने सेक्सन जुन छ अहिले हटेको छ। भनेपछि अब यो अपडेटले गर्दाखेरि अब तपाईँले आफ्नो फेसबुक पेज वा प्रोफाइलमा जुनसुकै भिडियो अपलोड गर्नुहोस्, लङ वा सर्ट सबै रिलमा काउन्ट हुनेछन्। इभन यो रिल सेक्सनबाट यो सबै भिडियोहरू डिस्प्ले हुनेछन्। र जस्ट म तपाईँलाई देखाउन चाहन्छु, यतापट्टि मेनुमा गएर यहाँनिर म टेक्निकल भ्यूमा जान्छु। यहाँ रिल सेक्सन भन्ने छ, यसमा टच गर्नु भने अहिले रिसेन्टली तपाईँले अपलोड गरिएका जति पनि भिडियो छन्, रिल छन् यहाँ देखाइरहेको हुन्छ। र इभन तपाईँलाई यहाँनिर कति भ्युज आएको छ त्यो चेक गर्न पनि सजिलो हुनेछ। र यस्तो तरिकाबाट तपाईँले आगामी समयमा स्पेसिफिक भिडियो पनि बनाउन सक्नुहुनेछ। भनेपछि यो अपडेटले गर्दाखेरि आगामी समयमा जति पनि हामीले लङ भिडियो बनाउँछौँ त्यो सबै पनि एज अ रिल काउन्ट हुनेछन्। यो अपडेट तपाईँले पाउनुभयो कि नै तलपट्टि कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला र भिडियोलाई साथीहरूमा सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.